Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीका प्रेस सल्लाहकार सूर्य थापा वरिष्ठ नेता झलनाथ खनाल माधव नेपाल समूहसँग खनिएका छन्। थापाले शनिबार फेसबुकमा लामो स्ट्याटस लेखेका छन्। तत्कालीन नेकपाका अध्यक्ष पुष्पकमल दाहालसँग मिलेर खनाल नेपालले पुस 5 गतेदेखि फाल्गुन 23 गतेसम्म ओली समूह विरुद्ध गरेका कारबाहीबारे थापाले उल्लेख गरेका छन्, जसमा ओलीलाई पार्टीको साधारण सदस्यबाट हटाउनेदेखि थापालाई निलम्बन गरेको सम्म लेखेका छन्। उनका अनुसार ओलीलाई 4 पटक पार्टीबाट निष्कासन गरेको बताएका छन्। माधव कुमार नेपाल र भीम रावल पीएचडीलाई 6-6 महिना पार्टी केन्द्रीय कमिटिको सदस्यबाट निलम्बन गरी देशव्यापी महान शुद्धिकरण अभियान अघि बढाउनुको कुनै अर्को विकल्प छैन, थापाले लेखेका छन्। अनि बल्ल पार्टी अनुशासित, सबल र पार्टी जस्तो हुन्छ, नत्र प्रचण्डसँगको अघोषित कार्यगत एकता हरेक दिन जस्तो भेटघाट र साँठगाँठ किन चलिरहेको छ, थापाले लेखेका छन्। पार्टी अध्यक्ष र प्रधानमन्त्री सहित हामी एक दर्जनमाथि कारबाहीको घोषणा गर्ने समर्थनमा थप्पडी बजाउने र पार्टी कब्जा गर्ने नियतमा समावेश स्वरका स्वरमा स्वर मिलाउन तछाड मछाड गर्ने भ्रममा बाँच्न अभिशप्त दुखी आत्माहरूलाई यो आज पार्टी एकता चाहिएको रहेछ। प्रचण्ड र माधव नेपालका इमान्दार नोकर बनेर पुस 5 गते यता फाल्गुन 23 गतेसम्म तिनीहरूको वास्तवमा के चाहिँ गर्न बाँकी राखे? केही प्रदर्शनी मार्ग चिच्याए सन्की केपी ओलीले शर्मा ओलीलाई बालुवाटारबाट निकाल्नेसम्म विश्राम लिन्नौ। कोही कार्की बैंकेटमा उफ्रिए। केपी शर्मा ओलीलाई साधारण सदस्यबाट हटायौँ। माजण्ड झुण्डको गुटको मलामी बनेका जिउँदा लासहरू कतिले पेरिस डाँडाबाट कथित निर्णय गरेको ऐलान नै गरे। 7 जनालाई पार्टीबाट नै हटायौँ। बिचराहरू तिनले के के गरेका थिए? प्रधानमन्त्री केपी शर्मा ओलीलाई पार्टी अध्यक्ष, संसदीय दलको नेता, पार्टी सदस्य र साधारण सदस्यबाट एक पटक मात्र होइन 4 पटक निष्कासन गरे। महासचिव विष्णु प्रसाद पौडेललाई 2 पटक निष्कासनको घोषणा गरे। मुख्यमन्त्री शङ्कर पोखरेललाई लुम्बिनी प्रदेश इन्चार्जबाट एक पटक निष्कासन गरे। मुख्यमन्त्री पृथ्वी गुरुङलाई गण्डकी प्रदेश इन्चार्जबाट एक पटक निष्कासन गरे। सुभाष चन्द्र नेमाङलाई संसदीय दलको उपनेताबाट एक पटक निष्कासन गरे। विशाल भट्टराईलाई संसदीय दलको प्रमुख सचेतकबाट एक पटक निष्कासन गरे। शान्त चौधरीलाई संसदीय दलको सचेतकबाट एक पटक निष्कासन गरे। प्रभु शाहलाई केन्द्रीय कमिटी सदस्यबाट 6 महिनाका लागि निलम्बन गरे। कर्णबहादुर थापालाई केन्द्रीय कमिटी सदस्यबाट 6 महिनाका लागि निलम्बन गरे। गोकुल बास्कोटालाई केन्द्रीय कमिटी सदस्यबाट निलम्बनको प्रस्ताव स्थायी कमिटीद्वारा पारित गरी कथित केन्द्रीय कमिटीमा प्रस्तुत गरे, तर उहाँ बुबाको क्रियामा रहनु भएकाले विरोध भएर केन्द्रीय कमिटीबाट फिर्ता लिए। सूर्य थापालाई केन्द्रीय कमिटी सदस्यबाट 6 महिनाका लागि निलम्बन गरे र महेश बस्नेतलाई केन्द्रीय कमिटी सदस्यबाट 6 महिनाको लागि निलम्बन गरे। उल्लेखित कथित कारबाही पार्टी कब्जा गर्न लागि गरिएको थियो भन्ने स्पष्ट नै छ। यहाँनिर सबैलाई ज्ञात होस्, स्मरण पनि होस्। पार्टी अध्यक्षबाट केपी शर्मा ओली र अरू एक दर्जन नेताहरूलाई यसरी पटक पटक निष्कासन र निलम्बनको घोषणा गरी हुर्मत लिने, अपमान गर्ने र तेजबोध गर्ने कार्य श्री माधवजीको पूर्वाग्रह, पक्षपात, व्यक्तिगत रिसिबीको कारण र कुण्ठग्रस्त मानसिकताको परिणाम हो। माओवादी पृष्ठभूमिका प्रभु शाहलाई निलम्बनको घोषणा गर्न पनि प्रचण्डको जोड नभएर श्री नेपालजीको देश नै कारक थियो र छ। समयले अब यस्ता कथित निर्णयहरू गर्नेहरू सायद जनकारबाहीमा पर्ने निश्चित भएको छ। तैपनि तिनमा कुनै पश्चातापबोध छैन। अझै उल्टै पार्टी एकताको रोइलो तिनकै छ पो छ। खासमा पार्टी एकता भत्काउने र भाँड्ने को थियो? ऐनामा अनुहार हेर्नु पर्दैन। अनि निशर्त। नेकपा एमाले सूर्य चिन्ह र केन्द्रीय कमिटीले फाल्गुन 28 गते र त्यस यता गरेका निर्णयहरू तथा केपी शर्मा ओलीको मियोमा आबद्ध भएर अघि बढ्न तयार भई आए पो स्वागत छ। अन्यथा किन I I गर्ने?
कमसेकम माधव कुमार नेपाल र भीम रावल पीएचडीलाई 6-6 महिना पार्टी केन्द्रीय कमिटिको सदस्यबाट निलम्बन गरी देशव्यापी महान सुदृढीकरण अभियान अघि बढाउनुको कुनै अर्को विकल्प छैन। अनि बल्ल पार्टी अनुशासित, सबल र पार्टी जस्तो हुन्छ, नत्र प्रचण्डसँगको अघोषित कार्यगत एकता हरेक दिन जस्तो भेटघाट र साँठगाँठ किन चलिरहेको छ? अब गङ्गा गए गङ्गादास, जमुना गए जमुनादास नहौ कि? कमसेकम 2077 वैशाख यताका गुटगत फुटगत प्रचण्डपन्थी दुष्ट जनता जनादेश विपरीत, जनविरोधी र राष्ट्रिय हित विपरीतका कार्य दुष्कार्य गलत गरेका थियौँ। त्यसैले सार्वजनिक क्षमा याचना गर्छौँ। पार्टीले हाम्रो सार्वजनिक आलोचना गरेर सुध्रिने मौका प्रदान गरोस् भन्ने राजनैतिक र नैतिक साहस प्रदर्शन गर्नु पर्दैन। अझै अध्यक्ष केपी शर्मा ओलीलाई अर्घेलो देखाउन खोज्ने केन्द्रीय कमिटिका 10औं, 11औं र 12औं बैठकका निर्णयप्रति अनादर, अपमान र अनुचित टिप्पणी गर्ने, प्रधानमन्त्रीले राजीनामा दिए पनि हाई सन्चो हुन्थ्यो जस्तो गर्ने, निर्लज्जपूर्वक समानान्तर गतिविधि गर्ने र गुटगत बार्गेनिङ गर्ने कार्यहरू अब किमार्थ मान्य र स्वीकार्य हुन सक्दैन, चेतना भाया सूर्य थापाले उल्लेख गरेका छन्।